सम्पूर्णलाई बिहानीको नमस्ते र फेरि पनि स्वागत गर्न चाहन्छु अञ्जना गुरुङ युट्युब च्यानलको नयाँ भिडियोमा। I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज बिहान बिहानैबाट मैले भिडियो स्टार्ट गरेको छु, किनभने म कतै जानु पर्यो। सो म कहाँ जान्छु त नि अनि के के गर्छु त नि, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला है साथीहरू। नयाँ हुनेले सब्सक्राइब गरिदिनु होला अनि पहिलेबाट मेरो च्यानलको फ्यामिली हुनुहुन्छ भने लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। बाई बाई, फेरि भेटौँला। म गौडामुखतिर जाँदैछु, मेरो छोरी हाइकिन गइसकेको छ। हामी येल्लो ब्रिजमा आइपुग्यौँ गाइज। अनि म छु यता यस्तो अवस्थामा। आँखा मारे ओ लड्का, आँखा मारे भन्छ म त। गाइज, हामी अहिले बागलुङ बस पार्कमा आइपुगेछौँ, हामी आमा छोरी। अनि बागलुङ बस पार्कको अवस्था यस्तो छ, अँधेरो अँधेरो, किनभने पानी परिरहेछ नि त। हामी हाम्रो काम भ्याएर पनि फर्किसके। आफै हो कि मेरो मुख यस्तो हुने, मैले कहाँ भन्छु भनेर हुन्छ र आफै कतिखेर निस्किन्छ म आफैलाई थाहै हुन्न। हामी फेरि पनि आइपुग्यौँ यता, रिटर्न ब्याक आयौँ हामी। अनि चिसो चिसो महसुस भइरहेछ मलाई, पुसमाघ लाग्यो कि क्या हो मलाई। हुन त बर्खे झरी बर्खे झरी झैँ भइरहेछ हाम्रो पोखरामा। सो छोरीले रेनकोट पनि ओढ्न नदिएर यस्तो बिजोग छ मेरो पारा। हामी खाना खाएर फेरि पनि आइसकेछौँ हाम्रो काममा। जाँदैछौँ चिप्लेढुङ्गा महेन्द्र पुलतिर। बरु गाउँमा सुख छ होला हौ, घाँस काट्यो अनि काम के के छ गरेर आनन्द सुत्यो। हामी यस्तो पानी पर्दा नि यस्तो गाह्रो के साथीहरू, के गर्नु, गर्नै पर्यो। त पानीमा पनि सुख छैन। हामी आइपुग्यौँ बगरको ट्याक्सी चोकमा। यस्तो रेनी डे को कोलाई मनपर्छ साथीहरू? मलाई त पटक्कै मन परेन हौ आज त। हामी सब उता माथि बाटोले चौर बगर पुगेर पनि फेरि चिप्ले ढुङ्गामै आछौँ हामी आमा छोरी। छोरीको विशेष कामले हिँड्दैछु। घुम्दै फिर्दै रुम्जाटार भने चाहिँ फेरि घुम्दै फिर्दै यहीँ आइपुगेँ। छोरी हिँड्दै डुल्दै क्रममा फेरि पनि मोमो हाउसमा आइपुगेको छ। हामी मोमो हाउसमा प्रवेश गरेर पनि अर्डर भइसकेको छ। आज मेरो छोरीले चिकन पिज्जा खाने अरे। आलु आइसकेको छ। एकछिन उनी के हो यता यस्तो राम्रो देख्दो रहेछ। अनि यताको पोस्टर यस्तो राम्रो छ, यसरी राख्छ। यहाँ चाहिँ वाटर बोतल अनि मेनु कार्ड, यो चाहिँ के भन्छ टिस्यु बक्स, यसरी राख्छ यहाँ आफ्नो आफ्नो टेबलमा। रोटी पिँधेर घुम्नु त। आयो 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 हाम्रो पिज्जा आयो। हाङ हाङरी खाने हो अब। ल साथीहरू, मिठो। कति ठुल्ठुलो भएको त नि। अरे अस्ति नै हामी आउँदा त यति सानो सानो थियो।
झन्डा नयाँ फेरे जस्तो छ गाइज। हामी खाजा खाएर डाइरेक्ट महेन्द्र पुल आइसक्यौँ आमा छोरी। पोखराको मौसम, पोखराको पानीको के भर छ। अघि पानी परेर यस्तो ओढेर जानु परेको थियो नि रेनकोट, अहिले यस्तो टनटलापुर घामले पोलिरहेको छ साथीहरू। के भयो होला? फेरि पनि आइपुग्यौँ हामी गौडामुख चोकमा। हिजोदेखिको थकाइ मेटाउन हामी आमा छोरी एकछिन आराम गऱ्यौँ। अब म फेरि पनि भण्डारी किराना पसलतिर जाँदैछु। मेरो सामानहरू, किचनको सामानहरू सकिएको रहेछ।